विद्यार्थी नेताहरूलाई याद हुनुपर्ने हो। तपाईँहरू अलिकति भाव बढ्न साथ तपाईँहरू कुदेर माइतीघर मण्डलामा जानुहुन्छ, बानेश्वरमा जानुहुन्छ, राँको बाल्नुहुन्छ। आजसम्म तपाईँले एक पटक वा दुई पटक, मलाई याद छ एक पटक 1 रुपियाँ भाव घटाउनुको लागि तपाईँहरू सक्सेस भएको छ। नत्र होइन भने तपाईँहरूको यो दौड पनि, राँको दौड पनि पोलिटिकल बेनिफिटको लागि मात्र दौड्नु भएको छ तपाईँहरू। मैले यसो भनिरहँदाखेरि तपाईँहरूप्रति मैले त अनास्था जगाएको होइन। देशको नेतृत्व नै यस्तो अवस्थामा पुगेको छ कि आज भागबन्डाको संस्कृति नेपालको इतिहास बनिसकेको छ। नेपालको अब यो एउटा चाहिँ प्रोफाइलै बनिसकेको छ। गठबन्धनको सरकार भन्यो, हिजो दुई तिहाई बहुमतको सरकार थियो। म तपाईँहरूलाई याद गराउन चाहन्छु, 2076 सालमा संसारमा सबैभन्दा बढी पेट्रोलियम पदार्थको मूल्य घटेको थियो। अन्तर्राष्ट्रिय बजारमा $2 प्रति ब्यारेलमा झर्दाखेरि नेपालमा 89 रुपियाँ तेलको मूल्य थियो। त्यो बेलामा तपाईँहरू कहाँ हराउनु भयो? अन्तर्राष्ट्रिय बजार मूल्य त्यत्रो घट्दाखेरि तपाईँहरूले चुइँ बोल्नु भएन। यो ज्यानले बोलेको छ कि तपाईँहरूले द्रुत काम गर्नुभयो भनेर सरकारले हामीलाई औँला उठाएको छ। संसारमा सबैभन्दा घटी मूल्यमा पाएको बेलामा नेपाली जनतालाई ठग्ने सरकार केपी ओलीको सरकार थियो। मैले यो एउटा सरकारलाई मात्र भन्न लागेको होइन। त्यो बेलामा हामीले दुई तिहाई बहुमतको बहुबलीय सरकारलाई हामीले गाली गर्यौँ। सरकार दुई तिहाईको सरकार पनि विघटन भयो। कारण तपाईँहरूले खोज्नुपर्छ। आजको दिनमा तपाईँहरू कारण खोज्नुहोस्। कारण के थियो भने पार्टीभित्र पनि भागबन्डाको एउटा चाहिँ दौड थियो, एउटा चाहिँ तपाईँको चाहिँ लोभ थियो, कसले कति भाग पाउने भनेर। त्यही भागको बन्डाको जुन लोभ लालचमा फस्यो, त्यसले गर्दाखेरि सरकार पतन भयो। अनि आयो परमादेशको सरकार। सरकार आएको 2077 सालको अन्तदेखि सरकार आयो, तर सरकार आइसकेपछि पेट्रोलियम पदार्थको मूल्यमा लगातार वृद्धि भएको थियो। अहिले हाम्रो मिडियाका साथीहरूले तपाईँहरूले सम्झना के मात्र गर्नुहुन्छ भने 5 महिना अगाडि युक्रेन र रसियाको बिचको युद्धलाई मात्र तपाईँहरूले दोष ठानिराख्नु भएको छ। होइन, 2077 को चैतको लास्टतिरदेखि मूल्य बढेको थियो। त्यो मूल्य अहिले 199 रुपियाँमा आएर अडेको छ। सायद भोलि फेरि बढ्छ। कारण यो युक्रेन युद्धको कारणले होइन, सरकारको निकम्मापना, सरकारको अदूरदर्शी नीतिको कारणले यो मूल्य बढेको, नत्र होइन भने संसारमा सबैभन्दा बढी कर लिने, पेट्रोलियम पदार्थमा कर र शुल्क लिने मुलुक नेपाल हो। 1 लिटरमा 104% सम्म महसुल लिँदाखेरि पनि कुनै पनि राजनीतिक दलहरू र त्यसका भातृ संस्थाहरूले आवाज उठाएको छैन। तपाईँहरूले आवाज उठाउनु भएको छैन। म प्रश्नै भन्न चाहन्छु, तपाईँहरू नरिसाउनु होला। मैले तपाईँहरूलाई खुसाउनुको लागि यहाँ बोल्न पनि आएको होइन। आम नागरिकको कुरा बोल्न आएको, आम नागरिकको भाषा बोल्न आएको, म त्यही भाषामा बोल्दैछु। तपाईँहरूले अहिले पनि एकजना सत्ताधारी पार्टीको विद्यार्थी नेता हुनुहुन्छ, अर्को सत्ता विरोधी नेता हुनुहुन्छ। यहाँ दुईजना नेताहरूले तपाईँको यहाँ प्रतिनिधित्व गरिराख्नु भएको छ। हाम्रो यातायात व्यवसाय त तपाईँको चाहिँ अब आजै चाहिँ भाउ बढाइसकेको छ, भाडा बढाइसकेको छ, त्यो कारणले चाहिँ उहाँ अलिक ठुलो स्वरले कराउनु भएको छ। सायद भरे बेलुकादेखि उहाँको स्वर चाहिँ अलिकति घाँटी सुक्छ, मलाई थाहा छ। तर हामी नेपाली जनता 2 करोड 92 लाख जनता भरे बेलुका अब चाहिँ जीविका गरेर खाने नेपाली जनता अब भरे के खाने भनेर एउटा समस्या अब आउँछ। तपाईँहरूले याद गर्नुहोला, यो 6 महिना जति भयो बजारमा अथवा हाम्रो समाजमा एउटा विकृति फैलन थालेको छ। त्यो के हो भने चोरीको अपराध बढ्न थालेको छ, लुटको अपराध बढ्न थालेको छ। कारण के हो भने एकातिर रोजगारीको कमी, अर्कोतिर आम्दानीको कमी। किनभने एक छाक भात खानलाई होइन, अब एउटा एकताली बसमा चढ्दा पनि अब 100 रुपियाँ चाहिन्छ।
पाटनबाट काठमाडौँसम्म आउन, बालुजोबाट रत्नपार्कसम्म आउन अब झन्डै झन्डै 60-70 रुपियाँ पर्ने अवस्था आइसकेको छ। हाम्रो कमाइ कति छ भने 2076 सालकै अवस्थाको कमाइ छ। हामीसँग कमाइ बढेको छैन। सायद निजामती कर्मचारीलाई कमाइ बढेको होला, तलब बढेको होला, तर आम नेपाली जनताको तलब बढेको छैन, कमाइ पनि भएको छैन। त्यो अवस्थामा हामी अपराधजन्य क्रियाकलापमा नलागे कसमा लाग्छ? सरकारले यो कुरालाई ध्यान दिएको छ, राजनीतिक पार्टीहरूले अर्थात् विद्यार्थी नेताले यो कुरालाई ध्यान दिनुभएको छ, तपाईँहरूले ध्यान दिनुभएको छैन। पेट्रोलियम पदार्थ भनेको यस्तो एउटा पदार्थ हो जसले चाहिँ तपाईँको अन्य सबै नुनदेखि सुनसम्म, आलीदेखि थालीसम्मको हामीले जे उपभोग गर्छौँ सेवा तथा वस्तुको भाव बढाइदिन्छ। हामी खाद्य तेलको मूल्य यति भयो उति भयो भनेर भन्छौँ, कुखुराको मूल्य यति भयो उति भयो भनेर भन्छौँ, तर त्यसको असर केबाट परिराखेको छ भने यही पेट्रोलियम प्रडक्टको मूल्य वृद्धिको कारणले यसको प्रभाव परिराखेको छ। यसलाई न्यूनीकरण गर्नलाई सरकारलाई हामीले धेरै पटक भने, धेरै पटक लेखेर दिएँ, मौखिक रूपमा दिएँ, भेटेर भने, तर सरकारको कानमा तपाईँको कपास कोचेर बस्या हो कि अथवा केही व्यापारिक घरानाहरूले दिएको त्यो कानमा लगाउने तपाईँहरू के भन्छ, हियरिङ भन्छ कि के भन्छ तपाईँको, त्यो राखेर हो कि अथवा केले हो, उहाँहरूले सुन्नु भएको छैन। तपाईँहरूलाई थाहा होस्, एक हप्ता अगाडिसम्म चिनीको मूल्य 90 रुपियाँ थियो। आज तपाईँहरूले किन जानुहोस्, म तपाईँलाई चुनौतीको साथ भन्न चाहन्छु, तपाईँले 105 भन्दा घटीमा तपाईँ चिनी पाउनुहुन्न। यो आजको पेट्रोलियम पदार्थको मूल्य वृद्धिको भएको कारणले होइन, अस्ति नै भइसक्यो। कारण के थियो भने दुई चारजना व्यापारिक घराना यस्ता छन् जसले चाहिँ यो राज्य सत्ता नै आफ्नो हातमा लिएको छ। तपाईँ आफै भन्नुहोस् न, एक वर्ष झन्डै 1.5 महिना अगाडि बालुवाटारमा रातो कार्पेट बिछ्याएर व्यापारी जम्मैलाई पार्टीको सदस्य बनाएको हो कि होइन? के व्यापारीलाई पनि यहाँ पार्टीको सदस्य बनाउने हिँड्दैन हाम्रो नेपालको एउटा उद्देश्य हो र नेपालका पार्टीहरूको उद्देश्य हो र? नेपाली जनता जसले चाहिँ तपाईँको ज्यान, आफ्नो ज्यान हड्केलामा राखेर पार्टीको लागि, पार्टीको नेतृत्वको लागि चाहिँ लडेर ज्यान गुमाएको छ, तिनीहरूलाई अवसर दिनु कता कता समानुपातिकको नाममा सांसद बेच्दै हिँड्ने हाम्रो पार्टीका नेताहरूले गर्दाखेरि आज सिंहदरबारमा व्यापारीहरूको हालिमाली छ, संसदमा व्यापारीहरूको हालिमाली छ। अनि उनीहरूले भाउ बढाउँदाखेरि सरकारले चुसम्म बोल्न सक्ने अवस्था रहन्छ र? मैले तपाईँहरू मार्फत, सञ्चारकर्मीहरू मार्फत मैले प्रश्न गरेँ सरकारलाई, तपाईँहरू बोल्न सक्नुहुन्न, सिंहदरबारका कुनै पनि नेता बोल्न सक्नुहुन्न, किनभने उहाँको मुखा ती व्यापारिक घरानाहरूले मुखा बुझो लगाइदिएको छ, बोल्नै नसक्ने गरी। कसैलाई पार्टी कार्यालय बनाइदिएको छ, कसैलाई चाहिँ के बनाइदिएको छ, कसैलाई के बनाइदिएको छ, कोही पनि बोल्न सक्ने अवस्थामा छैन। चिनीको मूल्यको कुरा मैले गरेँ। मल अहिले यत्रो हाहाकार मचिरहेछ। सिधै सरकार के भन्छ, कृषि मन्त्री के भन्छ भने हामी यो सिजनमा मल ल्याउन सक्दैन भनेर मजासँग तपाईँको ठुलो स्वरले भन्न उनीहरूलाई हिचकिचाउँदैन। अनि यही सरकार के भन्छ भने यो वर्ष 30% कृषि उत्पादन बढोतरी गर्छ, कृषि उत्पादन बढाउँछु, स्वावलम्बी राष्ट्रको रूपमा अगाडि तेर्साउँछु। जब उत्पादन गर्न एउटा मल त समयमा दिन नसक्ने सरकारलाई लाज पनि छैन 30% उत्पादन बढाउने रे। अनि अर्को कुरा, भारतले आफ्नो देशका नागरिकलाई 30 तपाईँको चामल भयो, चिनी भयो, गहुँ भयो, अनेक खाद्यान्नहरूको आपूर्ति व्यवस्था सहज हुन्छ भनेर उनीहरूले आयातमा लगाइराखेको भन्सार महसुल पुरा मिना गरिदिएको छ, जीएसटी मिना गरिदिएको छ, good and service tax GST मिना गरेको छ। जति ल्याए पनि हुन्छ भनेर व्यापारीहरूलाई प्रोत्साहन गरेको छ, अनुदान दिएर ल्याउनु भनेको छ। अर्थात् सरकारले आफ्नो जनताको हितको लागि त्यसो काम गरेको छ। अनि खाद्य तेलकै कुरा गरौँ। हिजो नेपालबाट खाद्य तेल आयात गर्दाखेरि भारतले चाहिँ धेरै करोड लगाउने गरेको थियो। अहिले के गरेको छ भने भारतले नेपालबाट जति तेल ल्याऊ हामी तिमीहरूलाई चाहिँ करमा छुट दिन्छु भनेको छ। अनि नेपालका व्यापारीहरूलाई नेपाली जनताको हित चाहेको छैन। उनीहरूले अहिले नेपालमा तेल बेच्न छोडेर, खाद्य तेल बेच्न छोडेर भारतमा निर्यात गर्न थालेको छ। यो कुरा के नेपाल सरकारलाई सिंहदरबारमा बस्ने नेताहरूलाई थाहा छैन? के रोक्नु पर्दैन?